चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रेभरेन्ड पास्टर इसाहक सेन्च्यूरी। झापामा लामो समयदेखि एउटा क्रिस्चियनिटी अर्थात् इसाई समाजका अगुवा पनि हुनुहुन्छ। आज हामी रेभरेन्ड पास्टर इसाहक सेन्च्यूरीसँग विशेष गरेर झापा जिल्लाका इसाईहरूको वर्तमान अवस्था र उहाँहरूले गर्ने सेवाकाई भनिन्छ, यो सेवाकाईका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेको छु। कार्यक्रममा तपाईलाई स्वागत छ पास्टर बा।
धन्यवाद छ हाम्रो चौतारी पोस्ट अनलाइनको सञ्चालक महोदय, तपाईँले यो चौतारी अनलाइन मार्फत केही कुरा राख्ने अवसर मौका दिनुभएकोमा मेरो हृदयबाट यहाँलाई कृतज्ञ र धन्यवाद भन्दछु।
नि मैले आज सुरुवात हुन त योभन्दा अगाडिको संवादमा पनि तपाईलाई मैले एउटा जिज्ञासा राखिरहेको थिएँ, आज पनि म त्यही जिज्ञासालाई दोहोऱ्याउँछु अझै प्रष्ट होस् भनेर। इसाई बन्दा अथवा इसाई बनाउँदाखेरि कतिपय ठाउँमा तपाईहरूले धर्म प्रचार गरेको, धर्म परिवर्तन गराएको भन्ने विभिन्न सञ्चार माध्यममा, विभिन्न सामाजिक सञ्जालमा विषयहरू उठेका छन्, उठ्ने गरेका छन्। के तपाईहरू साँच्चै धर्म परिवर्तन गराउन हिँड्नुहुन्छ?
यो धर्म कसैले कसैलाई परिवर्तन गराउन सक्दैनौँ र हुँदैन पनि, र हामीले विचार र आस्था मात्रै परिवर्तन गरेको हो। जस्तै म गाउँघरमा रक्सी खाएर झगडा गरेर कुटाकुट गरेर हिँड्थेँ, भएको नभएको कुरा गरी हिँड्थेँ भने परमेश्वरको धर्म शास्त्र बाइबलले चाहिँ यसो गर्नु हुँदैन, यसले चाहिँ पाप हो, यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भन्ने कुराहरू चाहिँ हामीले यस बारेमा सिकाउँदाखेरि यसमा परमेश्वरको आत्माले उनीहरूको जीवनमा साथ दिनुभएको कारणले गर्दा उनीहरूको त्यो सबै बानी स्वभावहरू परिवर्तन भएको चाहिँ हामी देख्छौँ। त्यति मात्रै हो, धर्म परिवर्तन भन्ने कुरा केही पनि
भनेको यो धर्म मान्नु यो नमान्नु भन्दै तपाईहरू हिँड्नुहुन्न, होइन?
हामी तपाईँ यो धर्म ठिक छ, यो धर्म बेठिक छ भनेर भन्दैनौँ। खास गरेर उद्धार, मुक्ति र छुटकारा, शान्ति चाहिँ येशूमा छ भन्ने कुरा हामी यो कुरा चाहिँ किटानी गरेर भन्न सक्छौँ।
ठिक छ। अब अर्को मैले एउटा तपाईसँग जिज्ञासा राखेँ, जस्तो मेचीनगर समाज छ नि तपाईँहरूको इसाई समाज, यसको तपाईँहरूको तथ्याङ्कको हिसाबले भन्दा मेचीनगरमा र झापा जिल्लाभरिमा इसाईहरूको सङ्ख्या लगभग कति पुगेको होला?
हजुर, मलाई यकिन म भन्न सक्दिनँ,
एउटा अनुमानको भरमा हामीले
अनुमानको भरमा 8 देखि 10 हजारसम्म हुनपर्छ।
8 देखि 10 हजारसम्म, होइन?
यो चाहिँ भोट लिस्ट गर्न सक्ने, भोटमा आउन सक्ने बच्चाहरू र ठिटाठिटीहरू चाहिँ गन्तीमा नराख्दा 8 देखि 10 हजार
भनेको मतदाताको सङ्ख्या चाहिँ इसाई मतदाताको भनौँ न मतदाता नामावलीमा हुँदा भएको चाहिँ करिब करिब त्यति 10,000 को हाराहारीमा छ, होइन?
हाराहारीमा छ।
मेचीनगरको अवस्था चाहिँ
मेचीनगरमा पनि, मेचीनगरभरि नै पनि अहिलेको हाल मेचीनगरभरि नै चर्चहरू चाहिँ 53-54वटा चर्चहरू छ र एउटा चर्चमा एकदम कम्तीमा पनि 50, 30, 20 छ भनेको एउटा चर्चमा 100जना पनि छ भन्दाखेरि त्यसको विचारमा 5 देखि 5 हजारसम्म चाहिँ मेचीनगरभित्र
इसाईहरूको।
मतदाता छ।
अब नि मैले तपाईँलाई यसै सन्दर्भमा एउटा जिज्ञासा राखेँ, जस्तो मेचीनगर नगरपालिकाको कुरा गर्दा 15वटा वडा छन्, होइन?
हजुर हजुर
तपाईँले भन्नुभयो 52-53वटा चर्चहरू मेचीनगरमा छन्।
हजुर
एउटै वडामा एउटा सरदरको हिसाबले 5वटा चर्च, 15 पञ्चे नभनौँ 15 4वटा चर्चलाई गर्दाखेरि 60वटाको हाराहारीमा राखेर हेर्दा यति धेरै चर्च चाहिँ किन चाहियो भन्नु त?
हजुर हजुर। चर्च एउटा सुविधाको लागि पनि हो।
अनि चर्चहरू फुट्छन् पनि।
चर्च फुट्दैन, मान्छेको यो विचार चाहिँ फुट्छ। चर्च कहिले फुट्दैन, मान्छेको विचार फुट्छ। उग्रवादी, नरमपन्थी र कट्टरवादी यो समाज इसाईहरूकोमा पनि 3-4 प्रकारको छ। अनि यो सिद्धान्तको कारणले गर्दा म चाहिँ एकदम नै कठोरवादी, कसैको कुरा पनि नसुन्ने, कसैको कुरा पनि नमान्ने र म चाहिँ एकदम कठोर भएर हिँड्छु भनेर हिँड्नेहरू छ र कोही चाहिँ नरम प्रकारले हिँड्ने छ।
कोही चाहिँ उग्रपन्थी छ। फेरि उग्रपन्थी भने चाहिँ
भनेको एकदमै चाहिँ बढी आफूलाई चाहिँ यसु भक्त हुँ भन्दै हिँड्नेहरू, हामी बाहेक अरू सबै चाहिँ तपाईँहरूको क्रिस्चियनिटीमा भन्दा झुटो शिक्षा हुन् भन्ने।
एकदम नै आफैलाई चाहिँ म अरू त्यो पनि अब भन्न मिलेन, उसको विचारको कुरा हो। आफैले आफैलाई मै हुँ भन्नु चाहिँ यो ईश्वरीय स्वभाव होइन। अनि यसैले गर्दाखेरि चाहिँ म चाहिँ एकदम पवित्र, म चाहिँ निष्कलङ्क, तिमीहरू चाहिँ अलिकति भिन्नै खालका, हाम्रो मात्रै प्या हो भन्ने खालका चाहिँ उग्रवादी पन्थका हुन् यिनीहरू।
भनेको नि अब मैले तपाईँसँग आज तपाईँ एउटा लामो समयदेखि एउटा इसाई समाजमा नेतृत्व गर्दै आउनुभएको छ, रेभरेन्ड पास्टर, एकदमै इसाईहरूका लागि चाहिँ एउटा सम्मानित तपाईँ चाहिँ एउटा पुजारीको पदमा हुनुहुन्छ होइन। यो इसाईहरूभित्र क्रिस्चियनहरूभित्र नि जस्तो मैले सुनेको अनुसार ट्रिनिटी अफ गड, पिता पुत्र र पवित्र आत्मा परमेश्वर भनेर भनिन्छ होइन। तर तिनै इसाईहरू चाहिँ किन यति धेरै भागमा विभक्त छन्? अघि तपाईँले भन्नु भए जस्तै चर्च त फुट्दैन, मान्छेका चाहिँ आफ्ना आफ्ना आनी बानीका कारणले ती बेग्ला बेग्लै ठाउँमा चाहिँ आराधना सङ्गति हुन्छन्। किन आखिर ईश्वर एउटै हुनुहुन्छ, तिनटै ईश्वर त्रित एक परमेश्वर भनिन्छ, एकै हो भने यो चर्चहरू कतिपय ठाउँमा तपाईँले भने जस्तै कारणले त्यही एकै ठाउँमा भइरहेका चाहिँ इसाई समाजका चाहिँ नै सदस्यहरू फेरि अर्को ठाउँमा गएर अर्को चर्च स्थापना गर्ने, फेरि अर्को गर्ने, यो खालको प्रवृत्ति चाहिँ किन बढ्छ?
एउटा कुरो चाहिँ मैले केही गरेँ आफूलाई देखाउन र आफ्नो काम देखाउनको लागि पनि यसो गरिएको हुनसक्छ, नत्र भएदेखि त हामी मानिसका ठ्याक्दर होइनौँ। मानिस जम्मा गरेर मेरा यति छन् जनता भनेर हामी राजा पनि होइनौँ,
राजनीति गर्ने पार्टी पनि होइन।
होइन। तर हामीले चाहिँ जुन चर्चमा जाओस्, जसरी बाँचोस्, प्रभुमा बाँचोस्, छुटकारा पाओस् भन्ने हाम्रो विचार हो। तर सबैको त्यस्तो खालको विचार हुन सक्दैन। र अर्को कुरो त हाम्रो देशमा पनि देशको हावाले हामीलाई पनि छोएको हो,
राजनीतिले छोको हो भनेको।
अलिकति छोएको छ। किनभनेदेखि नेपालमा तिनवटा मात्रै पार्टी, दुईवटा तिनवटा पार्टी अलिकति बलियो देखिन्छ, तर अरू पार्टीहरू झिना मसिना गर्दाखेरि सयवटा जति पार्टी पुग्छ। अनि त्यस्तै हाम्रो चर्चको मान्छे अथवा प्रभुका जनहरूलाई पनि म लिडर हुनुपर्ने, म पास्टर हुनुपर्ने, म देखिनुपर्ने, अलिकति मैले काम गरेँ भन्ने कुरा र अरूको अधीनमा नआउने नबस्ने भएको कारणले पनि आफैलाई सक्षमता देखाउनको लागि पनि बढी यस्तो भएको हो।
भनेको अलिकति अहिले चर्चहरूमा रहने अगुवाहरूमा अलिकति इसाईकै भाषाले भन्दा अलिक संसारको उसले चाहिँ अलि बढी मोह माया, संसारको चाहिँ देखावटीले अलि बढी छोएको पनि हो।
म माया भन्दा पनि प्रगतिशीलको दुनियाँ हो र उसले खोल्दा मैले खोल्न किन नहुने। जस्तै यहाँनिर
होइन, चर्च भनेको त ईश्वरको आराधना, ईश्वरलाई महिमा गर्ने ठाउँ चाहिँ कम्पनी खोले जस्तो गरेर चाहिँ खोलिदिन मिल्छ त होला त?
अब गर्ने
बाइबलले त्यसो भन्छ होला त?
बाइबलले त यसो भनेर भनेको छ, सारा संसारमा जाऊ र सारा सृष्टिलाई सुसमाचार प्रचार गर। संसारभरि जाँदै गर्दाखेरि आफूले चेला बनाइसकेपछि आफूले आफ्नो इच्छा अनुसार, आफूले विश्वास गरेको सिद्धान्त अनुसार हुर्काउन सक्ने उसको आफूले त्यस्तो पनि सम्झेको हुन्छ। जस्तो म जुन कठोरपन्थी भएर आएको छु भने मैले सुनाएर प्रभुमा नयाँ जीवन पाएका मान्छेहरूलाई त्यस्तै बनाएर लैजाउँ भन्ने खालको कन्सेप्ट हुन्छ। यसै कारणले पनि चर्च चाहिँ थुप्रै भएको पनि हो।
तर कतिपय ठाउँमा के के नमिलेर पनि होइन, त्यसरी एकै ठाउँमा चाहिँ उहाँहरू चाहिँ आराधना गरिरहेका भनौँ न इसाई सदस्यहरू नै पछि विभाजन पनि भएको हामीले देखेका छौँ। अब अर्को एउटा मैले जिज्ञासा आज, किनभने तपाईँलाई भेट्दाखेरि मलाई मनमा लागेका जिज्ञासा अलिकति यहाँ समक्ष राख्न मन लाग्यो। इसाईहरू पनि एकले अर्कालाई कतिपय ठाउँमा सुनिन्छ झुटो शिक्षा, ती फलानाको झुटो शिक्षा, हामी मात्रै ठिक हौँ, हामीले देखाएको बाटो मात्रै, हाम्रो गाइडलाइन मात्रै ठिक हो भन्छ, तर बाइबल त एउटै होइन र।
बाइबल चाहिँ एउटा मात्रै होइन, महासागर हो, महासागर हो। र जसरी जसले बुझ्छ त्यसरी नै हिँडेका हुन्छन्। यो बाइबल चाहिँ महासागर हो, यसले गर्दा जसले जति बुझ्छ त्यही अनुसार हिँडेको हुन्छ। र यसै कारणले गर्दाखेरि चाहिँ आफूले आफूलाई नै एउटा पाटो लिएर बलियो सम्झेको हुन्छ। र अब कोही कोहीले चाहिँ अब जस्तै चर्चहरूमा अन्य भाषा बोल्नै पर्छ भनेर सिकाउने एक पक्ष छ। एक पक्ष चाहिँ हामी अन्य भाषा पाउनलाई विश्वासी भएका होइनौँ, हामी चाहिँ उद्धार मुक्ति पाउनलाई भएका हौँ र अन्य भाषा दिनु, दान व्रत दिनु नदिनु चाहिँ परमेश्वरको काम हो भन्ने हामी कुरा सिकाउँछौँ।
परमेश्वरको अनुग्रह हो भने त्यो भाषा पाइएला, भएन भने नपाइएला।
नपाइएला।
त्यही भाषाका लागि चाहिँ
र हामी त्यही भाषाको लागि पनि अब अघि यहाँले कुरा गरिहाल्नुभयो, यो अन्य भाषा हो, यो स्वर्गीय भाषा, यो नबोल्ने चाहिँ स्वर्ग जान सक्दैन, यस्तो नसिकाउने चाहिँ झुटा शिक्षा हो भनिदिन्छ एउटाले। अनि एउटा हामीले चाहिँ के भन्छौँ भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ अन्य भाषा दिन आउनुभएको होइन, उद्धार मुक्ति र पाप क्षमाको निम्ति आउनुभएको हो। र शक्ति सामर्थ्य पाउनु, ईश्वरसँग लिङ्क हुनु भनेको चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा हो। म भित्रबाट कसैको बारेमा इख राख्दिनँ, इबी राख्दिनँ, चोखो मनले कसैको डाहा गर्दिनँ, कसैको अपमान गर्दिनँ, म भक्ति र सोझो जीवन बिताएर हिँडिरहेँ भने मलाई चाहिएको कुरा जसमाथि आशा राखेको छ उहाँले दिनु नै हुन्छ। जबरजस्ती ल्याउ ल्याउ तिमीले सिक्नै पर्छ, गर्नै पर्छ भनेर हामी सिकाउँदैनौँ।
अब तपाईलाई मैले यही सन्दर्भमा एउटा जिज्ञासा राखेँ। अहिले सायद उहाँ नेपालमा आइसक्नु भयो होला जस्तो लाग्छ। भारतमा एकजना परमेश्वरका जन भन्नु पर्यो होइन, उहाँलाई प्रोफेट अथवा अगमवक्ता बजेन्द्र सिंहले चाहिँ एकदमै धेरै चङ्गाई भनौँ न, स्वास्थ्य लाभ गराउँदै हिँड्नु भएको छ। धेरै बिरामीहरू उहाँको चाहिँ त्यो चङ्गाई महोत्सवमा जाँदाखेरि चाहिँ ठिक भएका छन्। उहाँ चाहिँ अगमवक्ता हो भनेर उहाँको भिडियोहरू पनि भाइरल भइरहेको छ। मलाई जहाँसम्म मैले पाएको जानकारी अनुसार उहाँ चाहिँ नेपाल पनि आउने कार्यक्रम थियो र सायद उहाँ नेपालमा पनि आइसक्नु भएको होला। अर्थात् जे भए पनि अहिलेको यो समयमा जसरी प्रोफिट अगमवक्ताको रूपमा बजेन्द्र सिंहको नाम लिइँदैछ, उहाँका धेरै कार्यक्रमहरू चाहिँ हामीले सामाजिक सञ्जाल युट्युबमा देखिरहेका छौँ। के यो सम्भव छ अगमवक्ता अहिले यहाँ प्रकट हुने समय हो?
यहाँनिर यसरी लेखेको छ, म आखिरी दिनहरूमा म मेरो आत्मा तिनीहरूलाई खनाइदिन्छु, तिनीहरूले अन्य भाषा बोल्छन्, दान वरदान पाउँछन् भन्ने कुरा चाहिँ बाइबलमा छ। र यो समय हो होइन भनेर यसलाई हामीले केही भन्न पनि सक्दैनौँ। अब आफैलाई अगमवक्ता भनेर कसैले कसैलाई रेस्पेक्ट दिनु चाहिँ राम्रो कुरा होला, तर बाइबलले भनेअनुसार चाहिँ म चाहिँ ख्रीष्टको सेवक हुँ र मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ भन्नु चाहिँ सायद राम्रो कुरा होला। र त्यहाँनिर यीशुले अब जुन के भन्नुभयो अहिले सरले त्यो व्यक्तिको नाम बजेन्द्र सिंह भन्दा पनि यीशुले बजेन्द्र सिंहको जीवनमा काम गर्नुभएको छ र यो हुन सक्छ भन्ने कुरा चाहिँ हो।
बजेन्द्र सिंह।
यस्तो अगमवक्ता बोल्नेहरू कति साँचो हो र कति झुटो हो। जस्तै यो अगमबानी बोल्ने, भविष्यवाणी बोल्ने चाहिँ क्रिस्चियनमा मात्र नभएर अरूतिर पनि छ। एकचोटि सिक्किममा छ्यास छ्यासले सिक्किम पर्लायो हुन्छ अरे, अब सकिन्छ अरे भनेर मान्छेहरूलाई
दुनियाँ परलाई हुन्छ भनेर भयभरको मान्छेले खाए नि।
खसी खाए कि के गरे। अनि हाम्रो यहाँ नेपालमा क्रिस्चियनहरूले पनि कुनै कुनै क्रिस्चियनहरूले झुट्टा भन्नु अथवा यीशु चाहिँ झुट्टा होइन, मान्छे चाहिँ झुट्टा हुन सक्छ, मान्छे यस मानेमा झुट्टा हुन्छ। बाइबलको आज्ञा अनुसार जीवन नबिताइसकेपछि चाहिँ अशुद्ध आत्माले पनि त्यसलाई चलाएको भएको कारणले गर्दा उसले म विश्वासी हुँ, जे पाए त्यही बोल्दा हुन्छ भनेर उसले बोलेको हो। यदि परमेश्वरबाट हो कि होइन, पहिलो कुरो त म आफैले आफैलाई जाँच्नु पर्यो। मैले बाइबलले भनेअनुसार जीवन बिताएको छु कि छुइनँ, परमेश्वरको आशिष मसँग छ कि छैन, र भोलि गएर मैले बोलेको कुरा पुरा हुन्छ कि हुँदैन। धेरैचोटि उपवास बसेर, धेरैचोटि प्रार्थना गरेर प्रभुसँग अगुवाई खोजेर बोलेको कुरा चाहिँ पुरा हुन्छ। मनमा जे आयो त्यो जे देख्यो त्यो चाहिँ
आज बोल्यो भोलि पुरा होस् कि नहोस् भनौँ भने त त्यो त भ्रम जस्तो भयो नि त, होइन?
भरम जस्तो पनि भयो हुनसक्छ। त्यो अगमबानी, त्यो भविष्यवाणी म फटा भएको कारणले, मेरो काम बदमास भएको कारणले गर्दा तँ चाहिँ अब सकिन्छस् भनेर मेरै लागि हुनसक्छ, तर मेरो आफ्नो टाउकोमा नखनेर अरूको टाउकोमा खन्नु त मिल्दैन। यस्तो अगमवक्ताहरू चाहिँ इसाईमा मात्र नभएर जहीँ तहीँ छन्। र अब इसाईहरूको कुरा गरिरहन्छ, बजेन्द्र सिंहले प्रभुको काम गरेर निको पारेकोमा चाहिँ अब धन्यवाद नै भन्नुपर्छ। तर आफ्नो निकै भएको भने धन्यवाद नै भन्नुपर्छ।
निकै भएको हो भने होइन?
तर बढी तामझाम गर्नुभन्दा पनि
जस्तो उहाँलाई अन्यथा भनेको होइन, उहाँका धेरैवटा ती कार्यक्रमहरूलाई हेर्दाखेरि उहाँको चाहिँ एउटा हुन त अब कतिले स्वास्थ्य लाभ पाए पाएनन् त्यो पाउने नै जानुन् होइन, हामीले त एउटा भिजुअल एउटा भिडियो हेरेको हो, तर उहाँको त्यो तामझाम हेर्दा चाहिँ निकै नै भनौँ न त्यसलाई तामझाम जस्तो देखिन्छ।
हजुर जानु हो।
त्यहाँ कतिपय चाहिँ तपाईँहरूको त्यो एउटा पवित्र स्थलमा त्यो पुलपिटमा चलचित्रका कलाकारहरूले गएर पनि चाहिँ त्यहाँ भनौँ न जो विश्वासी छैनन् उनीहरू पनि त्यहीँमा गएर बोलेका हुन्छन् र त्यहाँका केही एक्टिभिटिज गतिविधि हेर्दाखेरि त्यो तपाईँहरूको त्यो बाइबलीय शास्त्र अनुसार चाहिँ मिले जस्तो लाग्दैन हामी आम मान्छेलाई पनि होइन। त्यसले गर्दाखेरि अघि पास्टर बाले भने जस्तै आउन पनि सक्छन्, तर बाइबलमै कहीँ लेखिएको होला कि कुनै समय चाहिँ मै येशू हुँ भनेर त्यो खालका झुटाहरू पनि प्रस्तुत हुन सक्छन् भनेर काहीँ न काहीँ त उल्लेख होला नि त होइन।
यो कुरा छ। र यस्तै कुरा गरिरहँदाखेरि चाहिँ ईश्वर नै मै हुँ र आकाशको तारासम्म उसले झार्न सक्ने र आगो लाउन सक्ने त्यो दिन आउँछ, त्यस्तो अगमवक्ताहरू आउँछ। र अहिले ऊ आफैले त्यसरी हामीले प्रुभ गर्ने ठाउँ अहिले यही हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
अब म झापाकै इसाईमा आएँ। झापा जिल्ला इसाई समाजको चाहिँ निर्वाचनको अहिले एउटा माहौल जस्तो बाहिर आइरहेको छ, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न इसाई समाज झापाको निर्वाचनमा। र मैले चर्चामा सुने अनुसार तपाईँ आफै पनि र तपाईँलाई पनि इसाई समाजका अगुवाहरूले अबको झापाको इसाई समाजको नेतृत्व तपाईँले गर्नुपर्छ भन्ने कुरा आएको भन्ने सुनिएको छ, यो विषयमा अलिकति भनिदिनु त।
हो, म यो मेचीनगरमा सुरुदेखि थिएँ र म पदको पछि त्यति लागिनँ। म यहाँको सिनियर सुसमाचार वाहक भएर पनि म भन्दा पछिका प्रभुका सेवकहरूलाई अध्यक्षमा, इसाई समाजको अध्यक्षमा 3-4 जना तपाईँहरू जानुहोस् जानुहोस् भन्दै गरेँ। उहाँहरू अध्यक्ष भइरहँदा म सदस्य नै भइरहेँ। पछि गएर म मेचीनगर इसाई समाजमा 3चोटि उपाध्यक्ष पदमा रहेँ र चारौँचोटिको अवस्थामा मलाई इसाई समाजको अध्यक्षको जिम्मेवारी समाजले दिएको थियो। त्यसपछि त्यो सँगसँगै समन्वय समितिको एउटा अध्यक्ष पदमा पनि म रहेर केही काम गरेँ र म झापा जिल्ला इसाई समाजको सक्रिय सदस्य पनि, सञ्चालक समितिको सक्रिय सदस्य पनि हो। र यसपालिको उम्मेदवार छान्ने कुरामा म उपाध्यक्षमा जाने भन्ने कुराहरू मैले हाम्रो समाजका अध्यक्ष, मेचीनगर इसाई समाजको अध्यक्षलाई कुरा गरेँ र अरू समितिका साथीहरूलाई पनि कुरा गरेँ। उहाँहरूले भन्नुभयो होइन तपाईँ अध्यक्षमा जानुहोस् भन्ने उहाँहरूको कुरा भयो र मैले भने म हार्नु जानु केही पनि छैन, म हार्दिनँ म भनेर कुरा गर्दा हार्नु जित्नु आफ्नो ठाउँमा छ, तर हामी तपाईँको लागि प्रार्थना गर्छौँ भनेर चाहिँ मेचीनगर इसाई समाजले सिफारिस गरेर मलाई झापा जिल्लाको अध्यक्षको उम्मेदवार बनाएर पठाएको हो र निर्वाचन आयोग पनि बनेको हो र त्यसमा कारणवश केही कुराहरू नमिलेको कारणले गर्दा त्यो निर्वाचन आयोगले राजीनामा दिएको र अहिले हाल निर्वाचन समिति गठन गरिएको छ र उहाँहरू केही सरसल्लाह र छलफलमा हुनुहुन्छ र त्यसको मिति र समय तोकिएको छैन।
तर जे होस् चाँडै नै निर्वाचन हुने एउटा नयाँ समिति बन्ने प्रक्रियामा छ।
हजुर, यस अवस्थामा रहेको छ र अध्यक्षको दाबीदार हामी कति 5-6 जना कति छौँ र अब झापा जिल्लाको अध्यक्ष पदमा गएर गर्ने चाहिँ के हो त भन्ने कुरा एउटा दर्शन भिजन हामीले सेयर गर्नुपर्ने हो। हामीले त्यो कति चाहिँ तयार गरेको छौँ र अहिले हामीले सार्वजनिक गरेको छैनौँ र निर्वाचन आयोगले हामीलाई तिमीहरूको उद्देश्य के हो भनेर पूर्ण रूपमा सोधेको खण्डमा चाहिँ म यो भन्न सक्छु। र यदि म अहिले झापा जिल्ला इसाई समाजको अध्यक्षमा निर्वाचित भएँ भने म अघि हजुरले सोध्दै हुनुहुन्थ्यो झापा जिल्ला इसाई समाजको भित्र रहेका मण्डलीहरूको परिस्थिति के कसो छ भनेर हजुरले सोध्दै हुनुहुन्थ्यो र म त्यति सदस्य मात्रै भएको कारणले गर्दा, झापा जिल्लाको सदस्य मात्रै भएको कारणले गर्दा म त्यहाँ त्यति जान सकिनँ। र अब मलाई यदि प्रभुको अनुग्रह र झापा जिल्लाका प्रभुका जनहरूले विश्वास र भर गरेर मलाई अध्यक्ष पदमा जिम्मेवारी दिनुभयो भने म झापा जिल्लाभित्र रहेको मण्डली बिच खेल्नुपर्ने भूमिका र सरसहयोगको लागि म तत्पर रहन सक्छु। जस्तै अहिले हाम्रो झापा जिल्ला इसाई समाज छ र झापा जिल्ला इसाई समाज भइरहँदा जति पनि कार्यक्रम हुन्छ, दमकमा हुन्छ, सुरुङ्गामा हुन्छ र बिर्तामोडमा हुन्छ। त्यहाँदेखि न
यता त्यति धेरै कटेको छैन।
दाहिने न देब्रे न पूर्व न पश्चिम कहीँ पनि कटिएको छैन। र यदि मलाई जिताउनु भयो भने चाहिँ प्रत्येक समाजमा 18-19वटा समाज होला, त्यो 18वटा 19वटा समाजमा महिनाको प्रत्येक हप्ता म एक्लै होइन, झापा जिल्ला इसाई समाजको समिति, सिङ्गो समिति नै त्यहाँ जाने, अवलोकन गर्ने, हामीले कसरी भूमिका खेल्नुपर्ने, के गर्नु सकिन्छ, प्रार्थना, शिक्षा र यी कुराहरूमा चाहिँ म ध्यान दिएर काम गर्नेछु।
समिति नि, सिङ्गो समिति।
र अहिलेसम्म झापा जिल्ला इसाई समाजले खेल्नुपर्ने भूमिका मण्डलीबिच र समाजबिच र राष्ट्रिय राजनीतिमा त्यति सक्रिय भूमिका खेलेको जस्तो मलाई भान भएको छैन। यदि मलाई त्यहाँ पठाउनु भयो भने राष्ट्रिय राजनीतिक र सामाजिक र यी कुराहरूलाई चाहिँ म अलिकति केही भूमिका खेल्न सक्छु भन्ने।
भनेको राजनैतिक रूपमा पनि इसाईहरूलाई चाहिँ अधिकार दिनु पर्यो भन्ने तपाईँको कुरा होइन। भनेको कुनै पनि भनौँ न विभिन्न पालिका स्थानीय तहमा पनि कम्तीमा इसाईहरूको प्रतिनिधित्व हुने गरेका उम्मेदवारहरूका कुराहरू भयो होलान् होइन।
हजुर, अब अर्को कुरो चाहिँ म इसाई भएको अथवा हामीले प्रभुको राज्यको प्रचार गरेको चाहिँ राज्य चलाउनुको निम्ति चाहिँ पटक्कै थिएन र होइन। तर हामी पनि यस देशका नागरिक भएको कारणले गर्दा यो देशलाई हाम्रो खाँचो छ र हामीलाई देशको खाँचो छ र देशलाई माया लाग्छ र देशमा रहेका मानिसहरूले राम्रोसँग नेतृत्वहरूले राम्रो भूमिका नखेलिदिएको, मैले मलाई र मेरो लागि मात्रै भनेर जिएको कारणले गर्दाखेरि चाहिँ यदि झापा जिल्ला इसाई समाज अन्तर्गत हामीले मैले मलाई र मेरो लागि नभएर हामी सबैको लागि हो भन्ने हिसाबले काम गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो आश्रय हो। र अर्को कुरो चाहिँ हामीले इसाई समाजले राजनीतिक दल बललाई हामीले केही जिज्ञासा गऱ्यौँ, केही आशा राख्यौँ, तर हामी चाहिँ यस देशको नागरिक नभए जस्तो, माग्ने मात्रै भए जस्तो, दिने ठाउँमा पुग्नै नसक्ने औकात र हैसियत नै नभएको जस्तो पार्टीले देखिएको कारणले गर्दा अब आउने मिसन 84मा चाहिँ हाम्रो इसाईहरूको पनि उम्मेदवार होस् भन्ने कुरा हो। मेरो उद्देश्य चाहिँ यो होइन, म झापा जिल्ला को अध्यक्ष भएपछि नयाँ पार्टी खोलौँला भन्ने मेरो सपना होइन,
राजनीति गरौँला भन्ने होइन।
राजनीतिक पार्टी खोलौँला भन्ने होइन। तर अहिले भइरहेको काङ्ग्रेस, एमाले, माओवादी अनि राज्य राज मूलधारको पार्टी यिनीहरू नै हो। यिनीहरू तिनवटा पार्टीले हामी मेचीनगर, हामी झापा जिल्ला इसाई समाजलाई कसरी हेर्ने र अर्को कुरो चाहिँ हाम्रो झापा जिल्ला इसाई समाजभित्र रहेका इसाईहरूको पनि एउटा कमजोर पहिलेदेखि नै भइआएको मेरो ठम्याइ हो। एउटा सिङ्का भयो, दुईवटा सिङ्का भयो भने भाँचिन्छ अरे, र धेरै झ्याप्प भयो भने भाँच्न
मुठो पार्दाखेरि भाँच्न गाह्रो हुन्छ।
सकिँदैन अरे भन्ने कुरा चाहिँ पहिले पनि बुढापाकाहरूले भन्नुहुन्थ्यो। र झापा जिल्ला इसाई समाजले अब हामी झापा जिल्ला अन्तर्गत रहेका जति पनि इसाईहरू छौँ, हामी काङ्ग्रेसलाई भोट दिने भने काङ्ग्रेसलाई दिने भनेर झापा जिल्लाले नै निर्णय गर्नु पर्यो। यदि माओवादीलाई दिने हो भने माओवादीलाई नै दिने भनेर निर्णय गर्नु पर्यो। यदि एमालेलाई दिने हो भने एमालेलाई नै दिने भनेर निर्णय गर्नु पर्यो। र त्यो निर्णय गरिरहँदा हामी काङ्ग्रेसलाई पनि भन्छौँ, मेयर उपमेयर केन्द्रमा हामीलाई नपठाउलान्, मेयर उपमेयर र वडा अध्यक्षसम्म त इसाईहरूले पनि पाउनु पर्यो भनेको चाहिँ
त्यो समुदायको प्रतिनिधित्व हुनु पर्यो।
हुनु पर्यो। अर्को कुरो चाहिँ के भन्दा त्यो काङ्ग्रेसमा आस्था राख्ने मान्छे क्रिस्चियन छ भने त्यो काङ्ग्रेसकै थ्रुबाट जाओस्, एमालेको थ्रुमा आस्था राख्ने कोही पार्टीमा व्यस्त जीवन बिताउने भाइहरू छ भने उसले त्यसकै क्षेत्रमा जाओस्। र अहिले नयाँ भर्खर गएको मान्छेलाई हामी पद दिनुहोस् पनि भनेर भन्दैनौँ। काङ्ग्रेसमा आस्था राख्ने कोही छन् भने तिनलाई नै वडा अध्यक्षसम्म दिनु पर्यो, उपमेयरसम्म दिनु पर्यो।
अनि यसो गरी
भनेको इसाईहरूको पनि प्रतिनिधित्व हुनु पर्यो, किनभने इसाईका कुरा त्यति धेरै सुनवाई भएन जस्तो छ होइन?
सुनाइ होइन, केही पनि पाइएन। हामी त
तपाईहरुको नि जस्तो यो सन्दर्भ आयो, जस्तो यही मेची नगरकै सन्दर्भमा भन्ने हो भनेदेखि एउटा इसाईको यो भन्न एकदमै अप्ठ्यारो लाग्छ मलाई, भन्न नपरोस् पनि यस्तो कुरो, फेरि पनि मृत्यु त शाश्वत सत्य हो, कसैले रोकेर रोकिँदैन होइन। इसाईलाई ठ्याक्कै प्रोपर यहाँनिर हो तपाईहरुको दफन गर्ने ठाउँ भन्ने पनि छैन अरे। कोही इसाईको निधन भयो भनेदेखि कता लाने भन्ने समस्या अहिले पनि हो।
अहिले पनि जीवगति नै हो र राष्ट्रिय राजनीतिक नै ठिक प्रकारले सञ्चालन नभएको कारणले पनि हो। एक वर्ष एउटाले चलाउँछ, ल म गरिदिन्छु भन्दा भन्दा अर्कोले अर्को गर्छ, माथि नै खिचातानी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ दिनुपर्ने र लिनुपर्ने कुराहरू चाहिँ यहाँका नेताहरूले पनि खुत्रुका गोजीबाट दिने कुरा आएन, केन्द्रीय राजनीतिबाट पास गरेर आउनु पर्यो, त्यो पास नभएको अवस्था हो। र अब त्यहाँ हाम्रो प्रतिनिधि नभएको कारणले गर्दा त्यो कुरा उठाइदिने पनि हामीले मान्छे पाएनौँ र घरिघरि घचघचाइरहनु पर्यो। हाम्रो नेपाली उखानमा छ, रोइरहे त आमाले अवश्य बच्चालाई स्तनपान गराउँछन् भन्ने चलन छ। तर हाम्रो इसाईहरूको विषय लिएर त्यहाँ बोलिदिने मान्छे चाहिँ प्रतिनिधि हामीले पठाउन सकेनौँ।
भनेको अहिले पनि मेची नगरमा चाहिँ त्यो समस्या रहेको छ।
मेचीनगर मात्र होइन, झापा जिल्लाभरि नै यो रहेको कारणले गर्दा मैले यहाँसँग झापा जिल्लालाई अगाडि सारेको हो।
अब कार्यक्रमको अन्त्यमा मैले तपाईसँग एउटा जिज्ञासा राखेँ। इसाईहरूमा त्यो एउटा मित्रता, इसाई इसाईहरूबीच त्यो एउटा भातृत्व एकता होइन, त्यो कुरो बाइबलले पनि सिकाएको छ, त्यो सबैमा आम मानिसमै पनि हुनुपर्छ त्यो एकता, सद्भाव, आत्मीयता, स्नेह भन्ने कुरो। त्यति हुँदा हुँदै पनि यो मैले फेरि तपाईँको झापा जिल्लाको निर्वाचनमा गएँ, तपाईँहरू राजनीति गर्नुहुन्न, एउटा चाहिँ नि ईश्वरले दिएका चाहिँ दान वरदानहरूबाट जीवन चलाउनुपर्छ भन्नुहुन्छ। के निर्वाचनै हुने सम्भावना छ कि तपाईँहरूको यो जिल्ला समितिको, इसाई समाजको चाहिँ जिल्ला समिति, अथवा तपाईँहरूको सर्वसम्मत पनि हुन सक्ला?
यो सर्वसम्मत हुन पनि सक्छ, नहुन पनि सक्छ, किनभने हामी इसाईहरू भए पनि यो झापा जिल्ला इसाई समाज चाहिँ सिडिओ कार्यालयमा दर्ता भएको कारणले गर्दा
होइन, सर्वसम्मत गर्न सकियो भने त केही समस्या त भएन नि त।
त्यो भएन। तर अब सबैले बोल्न पाउनुपर्छ, गर्न पाउनुपर्छ भनेर सरकारले पनि भनेको छ, राज्यले पनि भनेको छ। र हामी प्रभुको जन अथवा अलिकति पुराना मान्छेहरूले नयाँ मान्छेलाई थिचोमिचो गरेर लानु पनि भएन, होइन, उठेर हिँड्न दिनु पर्यो। यो नै प्रजातन्त्र अथवा लोकतन्त्र अथवा गणतन्त्र होइन, अथवा धर्मशास्त्रले दिएको स्वतन्त्र हो। र यो स्वतन्त्र भइरहँदा आफूले आफूलाई चिन्नु पर्यो, म त्यो ठाउँमा गएर त्यो निर्वाह गर्न सक्छु कि सक्दिनँ, त्यो जिम्मेवारी पुरा हुन सक्छ कि सक्दैन भन्ने कुरो
रहर मात्रै गरे कि जिम्मेवारी वहन पनि हुन्छ भन्ने कुरा हो।
त्यो चाहिँ आफैले आफैलाई मूल्याङ्कन गरेर प्रतिनिधि छनौट गर्दा पनि र निर्वाचन समितिले पनि यो चाहिँ हेका राखेर गरेको भए, पहिलेदेखि नै गरेको भए आज झापा जिल्लाभरिका इसाईहरूले हामीलाई दफन गर्ने ठाउँ दिनुहोस् भनिरहनु पर्थेन होला। किनभने अब प्रजातन्त्र आएको पनि 30-35 वर्ष हुन लाग्यो। 30-35 वर्षको अवधिमा हामीले एकमुठो भएर, एक ढिक्को भएर पार्टीहरूसँग समन्वय गरेर दुई चारजना
इसाई समाजै स्थापना भएको पनि त धेरै वर्ष भयो नि त, झापा जिल्ला इसाई समाज भएको होइन त?
हो। तर समाज जम्मा भए तापनि समाजमा त्यो भिजनको नेतृत्व जस्तै एकीकरण, एक शब्द एउटा समाजले अधिकार जमाउन नसकेको जस्तो
भनेको उही प्रत्येक वर्ष रिनो गर्ने काम जस्तै त भयो, किनभने यति महत्त्वपूर्ण कुरो मानिसको मृत्युपछिको दफनका लागि, स्थानका लागि अहिलेसम्म अब पहल गरेका छ छैन म भन्न सक्दिनँ, तर मेची नगरकै सन्दर्भमा हामीले देख्दा त्यो समस्या छ। तपाईँले भने जस्तो जिल्लाभरि त्यो समस्या छ भने इसाई समाजले चाहिँ के गरौँ त भन्दा अब एउटा प्रश्न पनि त उठ्यो नि त होइन?
हो। अब एकचोटि सिडिओ साहबलाई गएर भनेर नहुने, एकचोटि गएर केन्द्रीय प्रतिनिधिलाई गएर भनेर नहुने, अब त्यहाँ घरिघरि भनिरहनु पर्यो, घचघचाइरहनु पर्यो, प्रशासन क्षेत्रमा जानु पर्यो, भूमि मन्त्रालयमा जानु
पालिकाहरूमा जानु पर्यो होला।
पर्यो। अनि अब जब प्रतिनिधि छैन, अर्को कुरो चाहिँ हामी कमजोर भएको कारण चाहिँ के हो त भन्दा हाम्रो निर्णय नभएको कारणले। यदि झापा जिल्ला इसाई समाजले चाहिँ एउटा पार्टीलाई समर्थन पक्का दिने हो, अरूलाई कसैलाई नदिने हो र यसले यो काम गर्छ भनेर हामीले बलियो भएको भएदेखि यिनीहरूसँग बहुमत छ, यिनीहरूलाई हामीले दिएनौँ भने त अर्को पालि हामी आफै त चिप्लिन्छौँ भन्ने खालको एउटा जुन हाम्रो
एक ढिक्का हुनुपर्थ्यो, त्यो हुन नसक्दा अहिले यो समस्या भइरहेको छ।
होइन, हुन सकिन्थ्यो, हुन्छ, तर यो चाहिँ अध्यक्ष र समितिले त्यो भूमिका खेल्न नसकेको, बुझाउन नसकेको र भिजन नभएको कारणले गर्दा पनि आज हामी अलिक दुर्बल र निम्छरो अवस्थामा देखा परेका हौँ।
नेतृत्वले अरूलाई बुझाउनु पर्यो नि त। हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ र आउने दिनमा फेरि हामी तपाईँसँग यसरी नै अरू संवादहरू पनि गरिरहनेछौँ।
हवस्, धन्यवाद छ अब तपाईँले यो अवसर दिनुभएको लागि। र अब यदि चुनाव भएर अथवा मनोनित भएर आएछु भने फेरि म आफै समय तपाईँसँग माग्ने छु।
एकदमै एकदमै तपाईँलाई निर्वाचनका लागि पनि मेरो शुभकामना। तपाईँको नेतृत्वमा सम्पूर्ण इसाईहरूको हकहित र अधिकारका निम्ति अनि सिङ्गो समाज देश निर्माणका लागि महत्त्वपूर्ण तपाईँको भूमिका हुन सकोस्। हस्।
हवस्, धन्यवाद।